हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले सुक्खा माछा, यसलाई सुक्टी माछा पनि भनिन्छ, यो र घिरौलाको रेसिपी बनाएर ल्याएको छु। यसरी बनाउँदा एकदमै मिठो हुन्छ। यो छ भने दाल पनि चाहिँदैन खाना खानको लागि। फुल भिडियो हेरेर मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले दुईवटा घिरौला लिएको छु। यो एउटा चाहिँ लामो छ, यो अलिक छोटो छ। लामो भए तापनि यो कलिलो छ। त्यसै गरेर यो चाहिँ सुक्टी माछा हो। यसलाई चाहिँ मैले यसरी सानो सानो काटेर सुकाएर अनि बट्टामा भरेर राखेको थिएँ। हेर्नुहोस् त, यस्तो हुन्छ सानो सानो पिस गर्दा। यसलाई म देखाउँदैछु, नकाट्दा यो माछा यस्तो हुन्छ। अनि यसलाई चाहिँ म यहाँ जोडेर पनि देखाउने प्रयास गर्दैछु। यहाँ मैले सबै काटिसकेको छु र घाममा एकदमै राम्रोसँग सुकाएर बट्टामा भरेर राखेको थिएँ। ल हेर्नुहोस् त, जोड्दाखेरि चाहिँ यस्तो हुन्छ यो माछा। अनि टाउकोहरू चाहिँ मैले छुट्टै राखेको थिएँ फाल्नको लागि। यो चाहिँ टाउको हो। ल यसरी मैले यो सुकुटी माछा चाहिँ एक कचौरामा अलिकति नभरी जति छ, ल हेर्नुहोस् त, यति लिएको छु। अब यो घिरौलालाई चाहिँ म हल्का पातलो गरेर तास्दैछु। यसरी तास्दा चाहिँ एकदमै नरम हुन्छ। हल्का यसरी माथि माथिको भाग मात्रै यसरी तास्नुपर्छ। धेरै छिप्पिएको छैन, यत्तिकै पकाउँदा पनि पाक्छ, तर पनि मैले चाहिँ यसको बोक्रा तास्दैछु। सबैजनालाई त घिरौला मन पर्दैन है। कतिजनालाई घिरौला मन नपर्नेहरू सित्रा सुकुटी मनपर्ने पनि हुन्छन्। सित्रा सुकुटी मनपर्ने साथीहरूले चाहिँ यसरी घिरौलासँग बनाएर खानुभयो भने असाध्यै मिठो हुन्छ अनि घिरौला पनि मन पराउनु हुनेछ अवश्य। यो घिरौला चाहिँ एकदमै नरम हुन्छ। यसलाई हल्का हल्का यसरी तास्नुपर्छ। अलिकति गहिरोसँग हामीले तास्यौँ भने यो भित्रतिर काटिनु जान्छ, भित्री भाग चाहिँ एकदमै नरम हुन्छ। त्यसैले ल यो मैले तासिसकेँ। अब यसलाई म दुई टुक्रा गरेर यसको साइडको भाग चाहिँ यसरी फाल्नुपर्छ थोरै यतापट्टिको, अनि यो यसको भाग पनि यसरी काटेर फाल्दैछु। अनि अब यसलाई चाहिँ म पिस पिस गर्दैछु यतिको साइजमा। यसलाई हामीले आफ्नो हिसाबले पिस गर्न सक्छौँ, डल्लो डल्लो गरेर पनि काट्न सक्छौँ। मैले चाहिँ यसरी काट्दैछु। यत्रो यत्रो पिस भयो भने चाहिँ मजाले पाक्छ अनि हेर्दा पनि राम्रो देखिन्छ। यसलाई पनि ल हेर्नुहोस् त, एउटा घिरौला काट्दा यति भयो। अब यो घिरौला चाहिँ मलाई धेरै भयो, यसलाई राख्नेछु पछि खानको लागि। अब यसलाई चाहिँ घिरौला काटिसकेपछि पानीमा भिजाएर राख्नुपर्छ, नत्र भने चाहिँ यो कालो भएर आउँछ। त्यसैले म यसलाई पानीमा भिजाएर राख्दैछु। अब यसमा म दुईवटा यो प्याज राख्नेछु। मिडियम साइजको प्याज छ। यसलाई मैले ताछेर राम्ररी धोइसकेको छु र स्लाइस कट यसरी पातलो पातलो गरेर काट्दैछु। घिरौलाको तरकारीमा चाहिँ अलिकति बढी नै प्याज राखेको मिठो हुन्छ साथीहरू। त्यसैले म चाहिँ सधैँ दुईवटा अथवा दुईवटा भन्दा बढी नै प्याज राख्ने गर्छु। अनि यसमा जस्तै अदुवा, लसुन, मरमसला पनि अलिकति बढी नै राख्नुपर्छ। घिरौलाबाट एक प्रकारको बास्ना आउँछ जुन चाहिँ कतिजना साथीहरूलाई मन नपर्नु पनि सक्छ। अनि यसरी हामीले अलिकति बढी मरमसला राख्यौँ भने त्यो बास्ना पनि हटाउँछ, साथै यसको स्वाद दुई गुणा बढाएर लान्छ। अब यो सबै प्याज काटिसकेपछि प्याजलाई चाहिँ मैले छुट्याउँदैछु। यो एकअर्कामा यसरी छुट्टियो भने सजिलो हुन्छ फ्राई गर्दा। अब यो तिनवटा गोलभेडालाई पनि काटेर म तयार गर्नेछु। यसको साइडको भाग अलिकति काटेर फाल्दैछु जुन चाहिँ पाक्न गाह्रो हुन्छ। प्याज जस्तै गोलभेडा पनि अलिकति बढी लिनुपर्छ घिरौलाको तरकारीमा। यहाँ मैले तिनवटा लिएको छु। अनि सानो खाले गोलभेडा हो भने चाहिँ त्यो धेरै अमिलो हुन्छ र योभन्दा अलिकति थोरै लिन सक्छौँ। अब यसलाई पनि म एउटा प्लेटमा खनाएर राख्दैछु। यसलाई पनि एकछिन साइडमा राख्दैछु र यो अब चाहिँ सुक्टी माछालाई राम्ररी सुरुमा धुनुपर्छ। यसलाई सुरुमै धोएर हामीले राख्यौँ भने यो भिजेर अलिकति गिल्लो नरम हुन्छ। त्यसैले हामीले यसलाई भिजाएर चाहिँ राख्नु हुँदैन। जब पकाउने बेला हुन्छ तब मात्र यसलाई सफा पानीले दुई तिनचोटि यसरी मजाले धुनुपर्छ। अनि चाल्नीमा यसरी चाल्यौँ भने यसमा भएको पानीहरू सबै तर्किन्छ। दुई तिनचोटि धोएपछि अब यसलाई यसरी चाल्नीमा नै रहनु दिनुपर्छ र कराई तताएर 3 टेबल स्पुन तोरीको तेल तताएपछि अब यो सुक्टी माछालाई राखेर भुट्नुपर्छ। भेरी लो फ्लेममा सुक्टी माछालाई यसरी बिचबिचमा चलाउँदै नडढाइकन भुट्नुपर्छ। यसलाई फ्राई हुन 4-5 मिनटै लाग्छ, तर हाई फ्लेम गऱ्यौँ भने बाहिरी भाग चाहिँ डढ्न सक्छ र भित्री भाग पाक्दैन। त्यसैले यसलाई एकदमै लो फ्लेममा बिस्तार बिस्तार चलाउँदै भित्रसम्म राम्रोसँग पाक्ने गरी हामीले यसलाई भुट्नुपर्छ। सुक्टीको अचार बनाउँदा यो कुरोलाई नै हामीले एकदमै ध्यानमा राखेर भुट्नुपर्ने हुन्छ। कति मान्छेहरूले चाहिँ यसको अचार बनाउनुहुन्छ, तरकारी बनाउनुहुन्छ, तर यसलाई राम्रोसँग नभुटेको कारण खाँदाखेरि एक प्रकारको यसको काँचो नै ठ्वास्स गनाउने हुन्छ। बाहिरी भाग मजाले भुटिएको जस्तो देखिन्छ, तर भित्री भाग चाहिँ काँचै हुन्छ, जसको कारण खाँदाखेरि यसको काँचै गन्ध आउँछ। ल अब चाहिँ यो हेर्नुहोस् त, यसको कलर पनि चेन्ज भइसकेको छ अनि एकदमै राम्रोसँग यो भुटी पनि सकेको छ। सेलाएपछि यो कडा हुन्छ अनि खाँदा एकदमै कुरुम कुरुम भित्रसम्म पाकेको हुन्छ। ल सबै सुक्टीलाई मैले निकालिसकेँ र यसैमा म तेल थप्दैछु 1 टेबल स्पुन। अनि यो चाहिँ हो 5 फोरन, जिरा, मेथी, ज्वानो, सोँफ, मुङ्ग्रेलो, यो 5 फोरन 1 टिस्पुन राखेर मैले यसलाई पुऱ्याउँदैछु। अनि यो 6-7 वटा हरियो खोर्सानी, कतिवटा पाकेर रातो पनि भएको छ। यो चाहिँ अलिकति पिरो पिरो नै मिठो हुन्छ घिरौला र सुक्टीको तरकारीसँग, त्यसैले मैले यहाँ धेरै खोर्सानी राखेँ। यसलाई पनि हल्का फुराएपछि अब प्याज राख्दैछु, अघि काटेर राखेको। अब प्याजलाई पनि मजाले यसमा भुट्नुपर्छ एकछिनसम्म। प्याजलाई चाहिँ एकदमै धेरै ड्राई फ्राई गर्नु हुँदैन साथीहरू। यसरी पकाउँदाखेरि यसको काँचोपन जान्छ, यो मजाले ओइल आउँछ अनि अलिकति नरम हुन्छ। त्यतिन्जेल भएपछि हामीले यसमा अदुवा र लसुनको पेस्ट राख्नुपर्छ। ल हेर्नुहोस् त, यत्तिको भएपछि चाहिँ यो प्याज मजाले नरम भइसकेको छ, तर गोल्डन ब्राउन भने भएको छैन। अब यो स्टेजमा चाहिँ हामीले 1 टिस्पुन अदुवाको पेस्ट अनि 1 टिस्पुन लसुनको पेस्ट राखेर मजाले चलाएर यसलाई पनि एकछिनसम्म भुट्नुपर्छ। ल लगभग आधा मिनट जति मैले यसरी भुटिसकेँ अदुवा र लसुनको पेस्ट राखेर पनि। अब यसमा बेसार पाउडर हाफ टिस्पुन अनि रेड चिल्ली पाउडर 1 टिस्पुन राखेर यसलाई पनि मिक्स गरिदिनुपर्छ। ल अब चाहिँ यसमा काटेर पानीमा भिजाएर राखेको घेरौलालाई राखिदिनुपर्छ अनि मजाले यो मसलाहरूसँग मिक्स गरिदिनुपर्छ घेरौलालाई यसरी। अब यसमा स्वाद अनुसार नुन राखेर एकचोटि फेरि मजाले चलाइदिनुपर्छ, सबैतिर नुन लाग्ने गरी। अनि यसलाई हामीले छोप्दै पकाउनुपर्छ 3-4 मिनटसम्म। ल अब चाहिँ यसलाई छोपेर 2 मिनटपछि फेरि एकचोटि यसलाई चेक गर्नुपर्छ। हेर्नुहोस् त, यसबाट आफै पानी निस्किन्छ र यो पाक्नको लागि यति पानी भए पर्याप्त हुन्छ। यसमा हामीले पानी राखिराख्न पर्दैन। ल फेरि पनि एकचोटि चलाएर यसलाई छोपेर पकाउनुपर्छ। ल अब यो धेरै गलिसकेको छ अनि यसबाट पानी पनि मजाले निस्किसकेको छ, हेर्नुहोस् त। अनि यो लगभग पाकी पनि सकेको छ। ल हेर्नुहोस् त, अब चाहिँ यसमा हामीले यो भुटेर राखेको सुकुटीलाई राखिदिनुपर्छ। ल अनि यसलाई मजाले एकचोटि चलाइदिउँ। अनि साइडमा अलिकति ठाउँ बनाएर यो काटेर राखेको टमाटरलाई राखिदिनुपर्छ। टमाटर पनि छोपेर पकाएपछि एकैछिनमा पाक्छ, यसलाई अहिले नै मिक्स गर्नु हुँदैन। ल 1 मिनटपछि यो टमाटर पनि अब मजाले पाकिसकेको छ। यसलाई राम्ररी मिक्स गरिदिनुपर्छ यसरी। अनि तरकारीमा यो टमाटर मजाले मिक्स गरिदिनुपर्छ। टमाटर सुरुमै राख्यौँ भने घिरौला राम्रोसँग नपाक्न सक्छ, त्यसैले अन्तिम अन्तिममा टमाटरलाई साइडमा राखेर पकाएर अनि मिक्स गरेर मात्रै मजाले यसरी मिक्स गर्नुपर्छ। अब फेरि यसलाई छोपेर आधा मिनट जति पकाउनुपर्छ। ल आधा मिनटपछि अब यो चाहिँ एकदमै राम्रोसँग पाकेर तयार भइसकेको छ। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यसबाट पानी निस्केर ग्रेभी पनि बनेको छ। अब चाहिँ यसको माथिबाट हल्का हरियो धनियाँ पत्ता पनि छरिदिनुपर्छ। ल ग्यासको फ्लेम अफ गरिसके। अब चाहिँ हामीले यसलाई सर्भ गर्न सक्छौँ साथीहरू। यसरी हामीले एकदमै सजिलोसँग एकदमै मिठो यो घिरौला र सुक्खा माछा अथवा सुक्टी माछाको तरकारी बनाउन सक्छौँ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
साथै आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला।